साथीहरूलाई मेरो अभिवादन। म आयुष तिम्सिना, कक्षा 10 होपलबाट आज 212औँ भानु जयन्तीको पावन अवसरमा महावाणी शीर्षकमा आफ्नो कविता वाचन गर्न गइरहेको छु। महावाणी। तीन पात्रको आवाज सुन, वीरता, कर्म र ज्ञानको सङ्गम जुन, रणभूमि गाथा आज फेरि सुन, जहाँ मन र भाग्यले गाउँछन् रणधुन। सुरुमा यहाँ खोलौँ कर्णको अध्याय, जुन हो वीरता, परिश्रम र बलको सञ्चय। माता कुन्तीले प्यालिन बगाई मलाई गङ्गामा, सूर्यदेवको पुत्र हुँदा नि बित्यो सम्पूर्ण जीवन पीडामा। त्यही कर्ण हो म, त्यही कर्ण हो म। जब पूर्ण भयो शिक्षा सबको, राज्य सजियो भयो राजपुत्रको सम्मान, त्यसै बीच पुगे म, देखाए कौरव थरथरियो सम्पूर्ण मैदान। जब कोही थिएनन् साथ मेरो, दुर्योधन साथमा खडा भए, म दानवीर यसै कारण दुर्योधनको ऋणी भएँ, म दानवीर यसै कारण दुर्योधनको ऋणी भएँ। कुरुक्षेत्रमा भयङ्कर युद्ध चल्दै थियो, तब मेरो मन अस्थिर भयो। गुरु परशुरामका श्रापका कारण मैले आफ्नो विद्या भुल्नु पर्यो। त्यही समयमा रथको चक्कालाई धरतीले जकड्यो, धरतीको श्रापको फल थियो, तब कालले मलाई समात्यो। शस्त्रहीन भई जब म आफ्नो रथबाट उत्रिएँ, तब अर्जुनले ममा बाणबाट घातक वार गरे। ध्यान थियो मेरो चक्कामा न मसँग थियो धनुष बाण। तब केशवको आदेशमा अर्जुनले मलाई मारिदिए। न त अर्जुनको शौर्यले ढले म, न त बाणको वारले, कृष्णको चालले हारे, नत्र जित्थे युद्ध क्षेत्रको साडले। रणभूमिमा गुन्जियो अर्को पनि गीत, अर्जुनको कथा हो यो साहसको गीत। द्वापरको श्रेष्ठ धनुर्धारी थियो क्रोध प्रचण्ड प्रलयकारी, श्वेत वस्त्र गाण्डीवधारी त्यही अर्जुन हो म। सुरुवातदेखि धर्मको पथमा केशवको ज्ञान मेरो रगमा, जो जित्छ रण क्षणभरमा त्यही अर्जुन हो म। राजनीति र कूटनीतिमा नि ज्ञान थियो मलाई भयङ्कर, सङ्गीत नृत्यमा नि निपुण थिएँ, आदर्श मेरा शिवशङ्कर। तातश्रीले हात थामी हिँड्न सिकाए, गुरु द्रोणले मलाई धनुष समाउन सिकाए, कृपाचार्य थिए जसले मलाई ज्ञान दिए धर्मको, तिनैले सही गलतको भेद बताए। यिनमा शस्त्र साधनु त निन्दनीय हो, भीष्म द्रोण कृपाचार्य सबै पूजनीय हुन्। लासमाथि राजयोग गर्छु बहिष्कार म, शस्त्र उठाउँदिन गर्छु मृत्युलाई स्वीकार। जब कुरुक्षेत्रमा यसरी विचलित भई केशवलाई व्यथा सुनाए, तब गोविन्दले मलाई सम्झाए र विश्वरूप देखाए। धर्ममा समर्पित अर्जुनको नाम वेद पुराणमा अमर हुन्छ। सर्वश्रेष्ठ योद्धा द्वापरको अर्जुन सदैव कहलाउँछ। रणभूमिका मौन साक्षी, नीति र लीला जसका अपरम्पार छन्। अब सुरु गरौँ गाथा तिनको, अर्जुनका सारथी जो सर्वश्रेष्ठ छन्। जन्मलीला मेरो, बाललीला मेरो, रासलीला श्री कृष्ण लीला, अनगिनत अनन्त लीला ब्रह्माण्ड मुखमा मेरो दासी आत्मा। म नै सत्य, म नै विजय, म नै मृत्यु, म नै भय, म नै करुणा, म नै विनय, म नै क्रोध, म नै प्रलय। उमेर 7 वर्ष 2 मास 7 दिन गोवर्धन औँलामा थियो। 7 वर्ष 2 मास 14 दिन नाम मेरो गोविन्द पर्यो। 8 वर्ष 6 मास 5 दिन आयुमा उद्धार गगन। 8 वर्ष 6 मास 21 दिन शङ्खचूर्णको गरे वध। कुरुक्षेत्रमा हेर छन् सबै नै महारथी, भीष्मको विपरीत धर्म साध्ने कृष्ण सारथी। अधर्मीको शिर काट्ने शस्त्रमान धार थियो, कर्णको जो सामु थियो त्यो पङ्खको नै ढाल थियो। आरम्भको आरम्भ म र अन्त्यको नि अन्त हुँ, अधर्मको नाश अनि धर्मको म सन्त हुँ। सूर्यको किरण नि म नै, म नै वर्षा मेघ हुँ, ज्ञानको भण्डार म नै, म नै चारै वेद हुँ। मबाटै सर्जन हो सबको, मबाटै प्रलय, आत्मा हो नित बदल्ने वस्त्र रूपी देह।
धर्म मर्मको वाणी, इतिहास गाउँछन् आज पनि यी वीर साहसी अमर प्राणी। इतिहास गाउँछन् आज पनि